म कोही जुरेली सुरेली। जुन दिनबाट मेरो सुनको औँठी चोरेर त्यो धुर्मुसेलाई जिम्मा लगायो, त्यो दिनबाट यो काजीको घरबाट जुरेली सदाको लागि बिदा भयो।
अनि त्यो औँठी खोइ त काजी साहब?
किन तैँले पनि चोर्न? औँठी त मेरो हातमा परिसकेको थियो नि, फेरि त्यो धुर्मुसे डाकाले मेरो हातबाट उच्याएर भाग्यो। एक हप्ता भयो त्यो धुर्मुसे डाका यो गाउँमै छैन रे। त्यसको बाउदारीलाई एक घन्टाभित्र तेरो छोरो र औँठी दाखिला गर भनेको छु यहाँ।
कत्रो तोडले सिस्नुले हानेको भए अब फेरि पनि हान्यो भने त म त सिधै welcome to the good night हुन्छु।
बरु सधैँको लागि welcome to the good night भइदिए आनन्द हुन्छ मलाई। काजी जस्तो मान्छेको औँठी चोरी होइन त। खुल्कन भन्, कहाँ राखेको छ त्यो औँठी?
मैले भन्नेदेखि तिमी गएर चोरौला भनेर।
के रे तँलाई?
म मरिसके कि जिउँदैछु?
मर्छस् त चाल रे, मर्या भए त बेसै हुन्थ्यो नि। काजीले एक घन्टाभित्रमा औँठी दाखिला गर्नु भनेको छ, साँच्चै भन्दैनस् त?
औँठी भए पो भन्नु, मैले त बेचेर खाइसकेँ।
ए अब पुलिस ल्याएर नबोकाइकन भएन होइन त तँलाई?
सुन्तली यहाँ आइज त यो खोल्ने।
हो, त्यही काम बाँकी छ तिमीलाई औँठी चोर।
धन्यवाद। हेर त्यो औँठी मसँगै छ क्या यहाँ, आउ त यहाँ खल्तीबाट झिक।
यो औँठी खुर्क लएर काजीलाई देऊ त।
हेर यसको बुद्धि, सुन जस्तो कुरो बल्ल बल्ल फुत्काएको पनि कसैले लगाएर दिन्छ। यो औँठीलाई कति पर्छ थाहा छ तँलाई? 40,000 पर्छ, 40। हेर तिमीलाई कानमा झुम्का लाउने इच्छा छ भने होइन, यही लगेर बेचेर झुम्का बनाउनु पर्छ क्या। अहिले तिमी नै राख, बरु मलाई चाहिँ छिटो खोलिदेऊ न, बाले पुलिस लिएर आउने बेला भइसक्यो, म भागिहाल्छु।
ल ल पापा, अनि भाग्न चाहिँ टाढाको गाउँमा भाग्नु नि, बाले नभेटाउने गरी। ल
ल ल।
जसरी हिमाल झुक्दैन त्यसै गरी यो हिमाल असैको आँखाबाट कोही अपराधी लुक्न सक्दैन। तपाईँ आत्तिनै पर्दैन। तपाईँको छोरालाई 5 मिनटभित्र यो हिमाल असैले ठेगानमा ल्याइदिन्छ।
1920तिर छोराले आफ्नै बाउलाई पक्रेर इतिहास रचेका थिए। अब आज फेरि बाउले आफ्नै छोरालाई पक्रेर अर्को इतिहास कोरिने भयो। ल हेर्नुहोस् त,
धुर्मुसेको अगाडि कसैको केही लाग्ला?
हेर्नुहोस् हल्लार साहब, के अरे असै साहब, यहाँ ठाउँमा यसरी इन्द्रिया बाउ चन्द्रिया आए पनि फुकाउन नसक्ने गरी त्यसरी बाँधेर गएको मान्छे अहिले बेपत्ता छ बा। यसमा पक्कै पनि बुहारीको हात हुनुपर्छ। कुरो बुझ्नुभयो?
फोकटे मान्छेलाई दुःख दिएर
असै साहब, बिन्ती, यहाँ आएपछि त खाली हात जाने कुरै भएन नि। कसै न कसैलाई त लानु परेको नि। बिन्ती बुहारी, ओ बुहारी,
हजुर,
आखिर धुर्मुसेलाई भगाइ छाड्यो होइन तिमीले?
मैले कहाँ भगाउनु नि, म भित्र भात पकाउँदै थिएँ, बाहिर निस्किँदा त अघि भागिसकेछन्।
भागेछ होइन, तैँले भगाइस् त्यसलाई।
राम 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 राम, के बोले? मैले त्यस्तो गर्छु होला? बरु त्यो औँठीको कति पर्या हो भन्नुहोस्, म तिर्छु।
अह, मलाई त्यही औँठी र तेरो छोरो चाहियो।
हो,
म यहाँ तिन पिप्लेबाट गोक्ते काजी बोले, त्यहाँ धुर्मुसे नाम गरे मान्छे कोही आइरहेछ?
त्यो धुर्मुसे नाम गरेको मान्छे त आएको छैन काई साहब। एउटा श्रीमद भागवत के नाम, ए त्यो थाल लिएर कहाँ भागे? होइन ए बाबु कहाँ भागे भने फेरि कहाँ भागे?
को भागो त्यहाँ?
ए हेर्नुहोस् न काई साहब, एउटा कालो अनुहारको हरियो कटु लगाएको गोज्याङ्ग्रो जस्तो मान्छे आएको थियो, भातको थालै लिएर भाग्यो भने।
त्यही हो त्यो धुर्मुसे, मेरो 40,000को औँठी चोरेर भागिरहेछ त्यो। त्यसलाई जसरी भए पनि समाउनु।
ए हो, ल त ल,
त्यही पुगेर छ नि त्यो।
नदिनु जस्तो त्यसलाई के त काजी साहब, हेर्नु त कहाँ पुग्यो होला त त्यो कुलङ्गार, कति रुन सक्यो होला त मलाई। हे भगवान,
त्यो सुनको औँठी लिएर ज्वाइँ ज्वाइँ पनि के भन्नु, इज्जत फाला कहाँ चाहिँ मर्यो होला।
आमै औँठी त नलिकन गइरहेछन्।
अनि कहाँ छ त?
यी यहाँ छ।
खुरुक्क यो औँठी लगेर काजीलाई दे।
अँ दिन्छु नि, धुर्मुले मलाई यही औँठीले कानमा झुम्का बनाइदिन्छु भने।
हेर्नुहोस् बाबु, जनताले चाहेको भनेको स्थायी शान्ति र संविधान हो भन्ने हामीलाई लागिरहेछ।
हो हो
तर त्यसका लागि जनता सबै मिल्नुपर्छ, सहमति हुनुपर्छ भन्ने हामीलाई लागिरहेछ।
होइन, हजुरलाई त खालि लागि मात्रै रहँदो रहेछ। खास यो लाग्यो चाहिँ के हो?
लाए चाहिँ केही छैन, तर लागिरहेछ भन्ने मेरो थेगो भन्ने मलाई लागिरहेछ।
हो रहेछ भन्ने हामीलाई लागिरहेछ।
बाबु पनि यही बेला बाहिर पुगेछ, अब यसलाई बाँड्नु पर्छ भन्ने हामीलाई लागिरहेछ।
अचम्मको मान्छे हो रहेछ भन्ने हामीलाई लागिरहेछ। यही बेला कसले फोन गर्यो भन्ने हामीलाई लागिरहेछ। हेलो,
म गोप्ते काजी बोल्दैछु, पुछर गरे ठुले होइन?
हुन चाहिँ हो भन्ने हामीलाई लागिरहेछ।
त्यहाँ धुर्मुसे नाम गरे डाका आउन सक्छ। मेरो 40,000को सुनको औँठी चोरेर भागिरहेछ त्यो। त्यो आयो भने त्यसलाई जसरी पनि समाउनु।
समात्न त हुन्छ क्या हिसाब, तर यहाँ म कहाँ आयो रे मितबाबुकोतिर जान्छु भनेर भर्खरै लागिरहेछ भन्ने हामीलाई लागिरहेछ। कसैले फोन गर्यो भने उतै मितबाबुकोतिर जाने रे भनेर भनिदिनु भने तिरिक चाहिँ अचम्मैको आउँछ भन्ने हामीलाई लागिरहेछ।
त्यहाँ पुगिवरी मित बाउका मुन्ट्या छ रे डाका।
रिसको आवेगमा काजी साहब त्यो कुलङ्गार त्यहाँ पुगेर छ त।
खोइ कसले हजुरलाई मिस्टर कल गरे हो भन्ने हामीलाई लागिरहेछ। बेला बेला हल्का टुच्च। अब म यहाँ धेरै समय बस्नु हुँदैन भन्ने हामीलाई लागिरहेछ।
बसौँ बसौँ।
ए बाबु, त्यो टाकालाई समात समात। समातेर राख्नु पर्दैन थियो, किन छोडेको? मेरो भातको थाले लिएर भाग्ने मान्छे हो त्यो। त्यति मात्र हो र, पारी काजीको 40,000 पर्ने सुनको औँठी लिएर भाग्ने मान्छे हो त्यो।
भनेपछि त्यो गतिलो मान्छे चाहिँ होइन रहेछ भन्ने मलाई लागिरहेछ।
खोइ त ए दारी, खोइ यत्रो हिँडिसकियो, तेरो मितको घर त आइपुग्दैन नि त।
काजी पनि अब त आयो नि, ऊ यही हो, एक घन्टा हिँडेपछि पुगिहालिन्छ। होइन होइन, आयो आयो, नजिकै छ। बोकौँ कि?
होइन लै, अहिलेसम्मलाई पर्दैन लै।
सवारी सवारी। जिउँदै मिज्यू। ओहो,
आज कताबाट हजुर?
यताबाट।
ल ढोक गरे मिल्छु।
ल मैले पनि ढोक गरेँ। कुलङ्गार निच पतित छ नि हजुर मेरो छोरो, यतै मुन्टिया छ रे, होइन कहाँ छ त्यो?
कहाँ यता आउनु? एक हप्ता अगाडि चाहिँ आइरहेको थियो, अहिले त आएकै छैन।
अब मैले हरेस खाएँ दारी, त्यो औँठी मायामा।
माया मार्नु पर्दैन काई साहब, त्यो औँठी मसँग छ। मैले त त्यो सुनको औँठी काई साहबलाई दिएँ नि।
तेरो टाउको किन दियो नि?
त्यसरी चोर्नुहुन्छ त? मलाई त मनले मान्दै नमानेर दिएकी। थाहा छ धुर्मु, मैले त्यो औँठी दिने बित्तिकै काई साहबले खुसी भएर यी मलाई यो धोती अनि यो मजेत्रो दिनुभएको। तिमीसँग त कस्तो रिसाइरहेछन् भाइ। बरु धुर्मु तिमी पनि गर, काई साहब गल्ती भो माफ पाऊ भन न। काई साहबले खुसी भएर तिमीलाई पनि केही उपहार दिन सक्छन् के?
हो काजी साहब, मबाट धेरै ठुलो गल्ती भयो काजी साहब, अब आइन्दा त्यस्तो गल्ती कहिले गर्दिनँ मलाई उपहार चाहिँ त्यो सिको 5 घडी दिनु होला है काजी साहब।
ए सिको 5 घडी चाहियो बाबुलाई?
हो काजी साहब।
तँलाई सिको 5।
यही जुत्ता पो दिन लाग्नु भयो काजी साहब।
जसरी हिमाल झुक्दैन त्यसै गरी यो हिमाल असैको आँखाबाट कोही अपराधी लुक्न सक्दैन।
त डाँकालाई उपहार यही हो। अब कति महिना त मामा घरमा बस्ने असै साहबले भन्नुहुन्छ।